गुड मर्निङले है लाखाको कान लाँगा धेरै धेरै जुमी धेरै धेरै झोरले यहाँ चाहिँ है। आइयो आइयो हाम्रो बाटो खन्दै आयो है, हाम्रो बाटो बाख्रा चराउँदै हिँड्ने बाटो बनाइदियो, स्याबास, धन्यवाद। ए अब 6 बजे बेला छैन अझ लाम खास होला क्या। सिन्च रमाइलो छ नि भने डोदर दिनु सधैँ मात्र होला के अरे म गुन्द्री रार उहाँलाई अब कुसे कुसे को रहेछ यदि नहाले अब नुई नुई भान्जी नुई ल नुके भान्जी नुके इसो जाउँ पाँच सय माझे चाल नि इसो यानाहरू माझेले हे पामी पामी सिको। ल बुढी आमा तिहार कसरी मनाउने होला, गोठाले पारामा होला नि।
वनमा गयो, तिहारको दिनमा एउटा काटे पलेर खाए, दुतियाको दिनमा एउटा काटे खाए खाने
एउटा काट्यो पलेर खायो, त्यही होला पारा।
हुन्छ नि।
माकुराको जाल, माकुरीको जाल भनेको गीत जस्तै माकुरीको जाल मात्रै छ। साथीहरू धान पाक्यो है, धान पाक्यो, यसरी पाकेछ धान त। आहा कति राम्ररी पाक्या रहेछ धान, पाकेछ पयालै भएर। ल धानलाई मुसाबाट जोगाउने तरिका यस्तो रहेछ। मुसा लाग्छ भनेर ढड्डी घारी रहेछ, सब ढलाइदिएछ। ढड्डीको झुम्का खाएको ल हेर्नु, कति मिठारी खाएको हो, कति मिठो भयो होला। ल हेर्नु साथीहरू, हामी कति मिठो खाजा खान्छ। आमा मिठो छ छैन?
छ।
खै खाजा देखाउनु न। यता छ मेरो पनि खाने हो। यी आमाको
हेर्नु न नानी बाबु कति ठुलो सानो सानो होला।
कति मिठो छ त।
के होला यो?
दाउराको भारी बनाइसक्यो। आमा माथि जाँदैछ, म पनि जाने। घाँस पनि लानु छ अलिकति बच्चाहरूलाई। म त गएँ, अब उकालो लाग्यो है, बाटोमा निस्किनु पर्यो। मेन कुरा बाटोमा निस्किनु पर्यो प्रथममा। कता हो? ठुटामाथि हो क्या हो? मुढामाथि, रुखमाथि। कता गयो बाख्रा? फेन नाम बिरेको हो कि डाँगा टुसी। ल है, अब हामी घर जान लाग्यो है साथीहरू। ल 4:30 भयो, गयो। आज त यस्तो राम्रो बाटो हिँड्न पाउँछ कि, टक टक लाएर टक टक लाएर राम्रो बाटो हिँडेर जाने हो आज त। अगाडि गयो तेरो जाम छ। औ दसैँ पनि सिद्धिएर होला, मासु बेसरी मिठो भयो है, भएको होइन? मलाई त बेसरी मिठो भएको। आमालाई पिटेको माया गरेको।
माया।
म मेरो आमालाई माया गर्छु।
नरुनी नरुनी नरुनी।
म कहिले रुन्छ र? कहिले रुन्न म त।
त्यो अस्ति नै डरले मार्दा रुनु।
डल्ले मारेर किन नरुन्छ नि, हिगिरी हिगिरी गरेर राखेको नि। चट्ट नमारेर ज्याक काटेर नमारेर अनि म जस्तो यसो यसो भएर बसेको, डल्ले त भएर बसेको रुन्न। आमा त्यस्तो हेर्नै सक्दैन।
नहेर्नुपर्छ न त अनि
आमाले आमा देखे पनि
किन हेरेको त?
देखेको नि उठ्ने बाटोमा तलिनेर कता अँ गरेर हेर्ने होला।
ओ होइन कि बानी।
सानो सानो बोतलमा पानी भएन तैँले के हो नाम नाम भनेको।
अनि तपाईँ काम लागेको होइन मलाई अर्को।
अनि सानो सानो बोतलमा पानी भएर भरे खाने भन्थ्यो नि मलाई।
अनि तपाईँलाई अर्को अर्को काम लागेको होइन, अनि मैले के गर्नु त?
ल हजुरहरू, मेरो साथी भनेको बुनु आले आलेमा आले
हाम्रो लाइट त बब्बाल छ नि साथीहरू,
बोकेर खसेर
तर पनि बल्छ है साथीहरू।
एकदम उज्यालो हुन्छ है।
म पछि भएपछि देखाइदिन्छु है।
कति खाने मासु? मासु किरालाई पनि आज अन्तिम, सबै बङ्गुरीको मासु पनि अन्तिम, पाडा मासु पनि के हो बाख्राले बेबी पायो क्या हो?
त्यो त यता पो कराएको त।
खर्मा हो क्या?
खोरमा हो क्या? बाख्रालाई बेबी जन्माइछ हौ साथीहरू। अब भात पनि सबै सिधाएर खानु नपाउनु भयो खोरभित्र।
देखाइदिन्छ।
अलिक छ
ओइ डल्लो खाएको हो,
मिठो भएको
कस्तो छिटो पेट भयो।
हो।
ए
त बाहिरबाट निकाल्न जानु पर्ने,
लगाएर उठ्ने मिलेन।
त्यहाँको हुन नमिल्ने हो, बाहिरबाट निकाल्न जानु पर्ने। रिस
मेरो मुखको हो के के हो?
हुन्छ कि भोलि हुन्छ। ओहो, पेट त पेट होइन गाँड भऱ्यो क्या हो। यो भित्र राख्नु किचन राख्नु
हात धुन पाएन।
होइन, नधोएर राख्ने हो। अनि आएर
म उठ्नै मिलाएन के,
कस्तो हुने नमिल्ने हो र हो। किन
म उठ्ने भनेछु नि कस्तो
यता खुट्टा टेकेर उठ तल।
अर्को हात दिनु न,
कहाँ अर्को हातमा तल गरिसक्यो।
अनि यहाँ राख्नु न, यहाँ के
लो लो ल, त्यो किचन राख्नु मर्छ क्या हो। ए ल ल ल, उठ्यो उठ्यो।
हामी त बब्बाल छ।
बाख्रा खोर खोलेर हेर त, बाख्रा खोर
हुन्छ, यस्तो अँध्यारो भइसक्यो साथीहरू।
बेबी जन्मेको छ क्या अब।
हो कसले जन्माउँछ र?
रिस उठ्ने भन्न छोर हिँड्ने कहाँ यसले भएर पाउने, बाबुले छोरो पाउँछ।
के यसले पाइछ के भरा सुतेर बस्छ यसले के यसले
यो बाबु हो कि उता लखा न यसलाई त्यसरी।
जान। ए बाबुको रहेछ। कता बाखा कसले बा?
खै छोरो ऊ
उता हो के?
ए
मैले उता भन्थेँ नि,
पोख्दा यहाँ पाउने भएको नानी यी हो कि यो घन्टीको मम्मीसँग यसले हो कि पाउने भएको
होइन कि? ए
भएन। आइ यति त रहेछ तँलाई त।
मैले भन्थेँ नि उताको भनेर,
म त फेरि खोरमा जस्तो लागेको नि त।
अनि मैले भन्थेँ नि, अनि मैले भनेको पत्याउँदैन। अनि हेर्नु साथीहरू, यहाँ करा खै एकचोटि हेर्छु, केही नि भएको छैन फेरि, त्यसै किन करा।
मऱ्यो क्या हो। यसलाई राख्ने होइन नि त। ल मातक्नेहरूलाई कति दुःख दिएको है।